नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको युद्ध आफूहरूले जित्नुपर्ने बताएका छन्। प्रज्ञा प्रतिष्ठानमा आयोजित जनयुद्धको हस्ताक्षर पुस्तकको विमोचन कार्यक्रममा उनले प्रतिनिधि सभा विघटन विरुद्ध अहिले भइरहेको सङ्घर्षलाई युद्धकै संज्ञा दिँदै त्यसलाई जित्नुपर्ने बताएका छन्। अर्को पक्ष हतियारसहित युद्धमा छ, सेना प्रहरी सहित हामी शान्तिपूर्ण युद्धमा छौँ, तर अहिलेको युद्ध हामीले जित्नुपर्छ। अदालतप्रति विश्वास छ। अहिले यो युद्ध नै हो, तर शान्तिपूर्ण, यो हामीले जित्नुपर्छ उनले भने। प्रचण्डले पार्टी निकै ठूलो मेहनत गरेर ए गरेर भन्दै त्यसलाई फुटाउन ठूलो षड्यन्त्र भइरहेको दावी गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई नै विघटनको बाटोमा पुर्याएको समेत बताएका छन्। सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि सरकारले रेलवे अध्यादेश ल्याउने भएको छ। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आवश्यक तयारी अघि बढाएको छ। पछिल्ला दिनमा उद्घाटन र शिलान्यासमा केन्द्रित भएको सरकारले 5.5 महिनादेखि जनकपुरमा थन्किएको रेल पनि उद्घाटन गरिहाल्ने योजना अनुरूप अध्यादेश नै ल्याउने तयारी गरेको हो। धनुषाको इनरुवामा ल्याएर राखिएको रेल सञ्चालनका लागि कानुन अत्यावश्यक भएकाले अध्यादेश ल्याउन छलफल सुरु भएको मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक भट्टराईले बताएका छन्। सरकारले संसदमा रेलवे विधेयक लगे पनि पास भएको छैन। संसद विघटन भएकाले तत्कालै सो विधेयक पास हुने सम्भावना नभएकाले अध्यादेश ल्याएर रेल चलाउने वातावरण तयार गर्न लागेको प्रवक्ता भट्टराईले बताएका छन्। अध्यादेश ल्याउन सरकारले धेरै ढिलाइ नगर्ने उनले बताएका छन्। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले आफूले पदबाट राजीनामा नदिएको बताएका छन्। केही अनलाइनमा महान्यायाधिवक्ता खरेलले राजीनामा दिएको भन्दै सार्वजनिक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै खरेलले राजीनामा नदिएको प्रशस्त पारेका छन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता मार्फत विज्ञप्ति सार्वजनिक गर्दै खरेलले राजीनामा नदिएको प्रशस्त पारेका छन्। खरेलले राजीनामा नदिएको र दिने सोच समेत नबनाएको दावी विज्ञप्तिमा गरिएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोगी सम्बन्धी नीति 2077 स्वीकृति गरी कार्यान्वयनमा ल्याइएको छ। निर्वाचनका सबै प्रक्रिया र चरणमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी एकीकृत एवं उपयुक्त नीतिगत व्यवस्था कायम गर्ने उद्देश्यले आयोगले नयाँ नीति कार्यान्वयनमा ल्याइएको हो। निर्वाचन व्यवस्थापनमा सूचना प्रवाहको विधि र प्रक्रियालाई सामाजिक सञ्जालको विशेषता अनुरूप हुने गरी रूपान्तरण गर्ने, सूचना प्रविधिको उपयोगमा सामाजिक सञ्जालले सिर्जना गरेका अवसर र सम्भावनाको उपयोग गर्दै निर्वाचनमा आउन सक्ने चुनौतीको व्यवस्थापन गर्न योगदान पुग्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। च्यानपुरमा रहेको श्रेष्ठ आयल सप्लायर्समा आगजनी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ। च्यानपुर 7मा रहेको सप्लायर्समा आज बिहान आकस्मिक रूपमा आगजनी हुँदा त्यहाँ कार्यरत कर्मचारी सबिन श्रेष्ठ समेत घाइते भएका छन्। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। अहिले आगो नियन्त्रणका लागि च्यानपुर स्थित सम्पूर्ण सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यसै गरी सप्लायरसँग जोडिएको राउत कम्प्लेक्सको बिल्डिङ समेत आगजनीबाट क्षति भएको छ। कम्प्लेक्ससँगै जोडिएको Radio Arun, Touch Helping Hand, Polyclinic, Shubh Hotel लगायत बिल्डिङमा समेत आगजनीबाट सामान्य क्षति भएको छ। आगलागीको कारण खुल्न सकेको छैन। प्रतिनिधि सभा विघटन विरुद्ध लगातार आन्दोलन गरिरहेको नेकपा बहुमतले फागुन 14 गते काठमाडौँमा युवा र्याली निकाल्ने गरेको छ। प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्रीको कदमलाई प्रतिगामी भन्दै चरणबद्ध आन्दोलनमा उत्रिएको नेकपा अहिले चौथो चरणको आन्दोलनमा छ। भ्रिकुटी मण्डपमा हुने उक्त र्यालीमा हजारौंको संख्यामा युवा उतारेर शक्ति प्रदर्शन गर्ने नेकपाको तयारी छ। सर्वोच्चको फैसला प्रभावित बनाउने गरी 13 गते ओली पक्षले मण्डलमा आफ्ना साइबर सेना उतार्न लागेका चर्चा चलिरहेका बेला त्यसको काउन्टरमा बहुमत पक्षले भोलिपल्टै र्याली गर्न लागेको हो। प्रतिनिधि सभा विघटनको मुद्दाको फैसला 13 गते हुने भनिएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक सकिएको छ। रक्षा मन्त्रालय स्थित सुरक्षा परिषदको सचिवालयमा मंगलबार बिहान बसेको बैठक केही बेर अघि सकिएको छ। बैठकमा नेत्र विक्रमचन्द विकल्प नेतृत्वको गतिविधिको समीक्षा गरिएको र विकल्प समूहमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने विषयमा छलफल भएको एक उच्च अधिकारीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गरेका छन्। रूपन्देहीको मायादेवी गाउँपालिका 3 हरहरुवामा एक वर्ष बालिकाको हत्या गरेको आरोपमा आमासहित 5 जना पक्राउ परेका छन्। छोरीको हत्या गरेको आरोपमा 21 वर्ष प्रेमा यादवसहित 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा प्रेमा सहित उनका ससुरा बुद्धिराम यादव, सासू राजमती यादव, श्रीमान राजकुमार यादव र प्रेमाका साथी लुम्बिनी सांस्कृतिक नगरपालिका 9 का प्रदीप चौधरी रहेका छन्। प्रेमाले छोरीको हत्या गरी आफूले आत्महत्या गर्न मनसाय बनाएर घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। झापामा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा दमक नगरपालिका 3 स्थित भुटानी शरणार्थी शिविरमा बस्ने 55 वर्ष सरे राई रहेका छन्। प्रहरीका अनुसार राईले मादक पदार्थ सेवन गरी कुटपिट गर्दा उनकी 49 वर्ष श्रीमती विष्णुमाया तामाङ राईको घटनास्थलमै मृत्यु भएको छ। श्रीमतीको हत्या गरेपछि उनी फरार भएका थिए। बाघखोर प्रहरी चौकी र इलाका प्रहरी कार्यालय दमकबाट खटिएको टोलीले दमक नगरपालिका 2 मा लुकेर बसेको अवस्थामा उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय दमकले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ परेका राईमाथि थप अनुसन्धान भइरहेको छ। लागु औषध मुद्दामा पक्राउ परेका दुईजना जिल्ला अदालत मोरङ परिसरबाट प्रहरीको आँखा छल्दै फरार भएका छन्। मोरङ कचहरी गाउँपालिका 4 का 37 वर्षीय मनराज शेख र झापाको बिर्तामोड नगरपालिका 5 का 20 वर्षीय प्रकाश चौधरी अदालत परिसरबाटै फरार भएका छन्। उनीहरूलाई म्याद थपका लागि अदालत पुर्याइएको थियो। अदालतले दुवैजनालाई 5 र 5 दिनको म्याद थप गरेको थियो। म्याद थप भएपछि उनीहरू प्रहरीसँग अदालतकै क्वान्चिनमा खाजा खान गएका थिए। त्यही क्रममा उनीहरू हतगडीसहित भागेका छन्। मोरङ प्रहरीले घटनाको पुष्टि गर्दै खोजी कार्य तीव्र बनाएको जनाएको छ। अछाम र काभ्रेमा दुईजना मृत अवस्थामा फेला परेका छन्। अछामको साफे नगरपालिका 10 भाटबाडा बस्ने मिनबहादुर भाटका 4 वर्षीय छोरा विवेक भाट घरदेखि 300 मिटर टाढा भिरालो जमिनमा मृत अवस्थामा फेला परेका छन्। आइतबार साँझदेखि आफ्नै घरबाट हराएका उनको इलाका प्रहरी कार्यालय घगुरकोटबाट खटिएको प्रहरीले स्थानीयवासीको सहयोगमा खोजी गर्ने क्रममा शव फेला पारेको छ। यस्तै काभ्रे पलाञ्चोकको मञ्जन देवपुर नगरपालिका 12 बस्ने 20 वर्षीय धर्मलाल पराजुली भुम्लु गाउँपालिका 8 स्थित बिरुवा खोलाको खोल्सामा मृत अवस्थामा फेला परेका छन्। पछिल्लो समय राष्ट्रिय राजनीतिमा कम सक्रिय प्रदीप नेपाल नेकपा विभाजनको पूर्व सन्ध्यामा चर्चामा थिए। संसद विघटन हुनु अघि प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरू नेपाललाई भेट्न उनकै निवासमा पुगेका थिए र पूर्व एमाले मिलाइदिन आग्रह गरेका थिए। ओलीको आग्रहपछि प्रदीप नेपालले नेता माधव कुमार नेपालसँग कुरा पनि चलाए। तर ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजित भई छुट्टा छुट्टै गतिविधिमा सक्रिय भएको छ। प्रदीप नेपालको प्रयास असफल भयो। पार्टी विभाजन हुँदा गृहमन्त्री रामबहादुर थापा सहित केही नेताले ओलीलाई साथ दिए पनि पूर्वमा माओवादीहरू एक ढिक्का नै छन्। पूर्व एमाले भने प्रचण्ड माधव समूह र ओली समूहमा विभाजित भएको छ। नेता वामदेव गौतमले पनि छुट्टै अभियान सुरु गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इराकको राजधानी बगदाद स्थित ग्रीन जोन क्षेत्रमा रहेको अमेरिकी राजदूतावासमा 3वटा रकेट हमला भएको छ। तीमध्ये एक ग्रीन जोनमा र बाँकी दुई नजिकैको बस्तीमा खसेको थियो। इराक केही महिनादेखि शान्त थियो, तर अहिले पश्चिमी कूटनीतिक सैन्य हाई सेक्युरिटी क्षेत्रमा तेस्रो पटक हमला भएको हो। इराकी सेनाले रकेट हमलामा कसैको पनि ज्यान नगएको बताएको छ। हमला गरिएको ग्रीन जोनमा थुप्रै विदेशी दूतावास तथा सरकारी भवन छन्। उक्त क्षेत्रमा हमला गर्ने अरू कोही नभएर इरान समर्थित समूह रहेको अमेरिकी र इराकी अधिकारीको भनाइ छ। कम्तीमा पनि एउटा रकेट इराकको नेसनल सेक्युरिटी सर्भिस र अमेरिकी दूतावासलाई केन्द्र बनाउँदै खसालिएको सुरक्षा अधिकारी बताउँछन्। अब खेल खबर। बाह्रको सिमरामा एक दशक अघिदेखि सञ्चालन भइरहेको सिमरा गोल्ड कपलाई यस वर्षदेखि जितपुर सिमरा उपमहानगरपालिकाले मुख्य प्रायोजक सहर सहयोग गर्ने भएको छ।
क्लब र उपमहानगरपालिकाबीच वार्षिक 20 लाख रुपैयाँ प्रतियोगिताका लागि सहयोग गर्ने सहमति भएको आयोजक नव जनजागृत युवा क्लब सिमराका महासचिव शम्भु ठकुरीले जानकारी दिनुभएको छ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।